हेलो दर्शकवृन्द नमस्कार। म आज कान्छा सारू मगर मेरो युट्युब च्यानल तपाईँलाई धेरै धेरै स्वागत गर्छु। आज थाहा छ म कहाँ छ? म फरिदाबाद, ओल्ड फरिदाबादको यहाँ ग्रिन पार्क भन्ने चाहिँ ठाउँमा आएको छु र हाम्रो यहाँ आज यता हाम्रो तिजको कार्यक्रमको सुटिङ भइरहेको छ होइन। हाम्रो यो सुटिङ टिमहरू छ। हेलो हेलो नमस्कार है, नमस्कार। सबैभन्दा पहिला त हाम्रो यो हाम्रो मादल दालाई, मादल दाई के छ नि खबर?
ए भयो हजुर।
होइन होइन, त्यसो त होइन, त्यो भयो भन्ने त होइन नि त। अब यो स्पेसल भरे नै आउने हो यो।
होइन होइन। होइन होइन, यता यता।
एनिवे केही पनि छैन, उहाँले पनि बोल्नलाई श्रवण गर्नुभयो, केही छैन। तर हाम्रो चाहिँ प्रोफेसनल मोडलजी पनि यहाँ हाम्रो यहाँ सामने सामिल भइसकेको छ। अनि त्यसमा ब्याकग्राउन्डको डान्सर केटीहरू नानीहरू पनि त्यतातिर छ है त। म त्यतातिर पनि तपाईँलाई एकैछिन म तपाईँलाई देखाउँछु नि कस्तो भइरहेको छ नि सुटिङ।
राम्रो भइरह।
एकदमै रमाइलो।
मतलब तिजको कार्यक्रमको तिज आउनेभन्दा पहिला रातो साडी कतिको रमाइलो लागिरहेछ?
धेरै रमाइलो रह, अब सुरु भएपछि झन् रमाइलो हुन्छ।
सुरु भएपछि झनै रमाइलो नि त। अनि कतिको एक्साइटेड भइरहेको छ, मतलब खाली पार्कमा यस्तो हरियाली ठाउँमा झन् आउँदाखेरिको दिनहरूमा कसरी मतलब फ्युज मतलब ऊ भइरहेछ, हजुरलाई फिल भइरहेछ?
एकदमै राम्रो, लभली, एक्साइटेड टु।
अनि यो टिमहरूलाई पनि केही कुन चाहिँ रोल गर्नुभएको छ हजुरले? ब्याकग्राउन्ड केही पर्दा पछि पर्दा गरी हो?
ब्याकग्राउन्ड हो I think, होइन हाम्रो रोल।
पर्दा पछाडि हो, पर्दा पछाडि उहाँको रहेछ।
यस।
तर फेरि केही पनि छैन गर्दाखेरि एकैछिन हाम्रो यहाँ ब्याकग्राउन्ड डान्स गर्ने नानीहरूसँग पनि हामी यतातिर गइहाल्छौँ। म एकैछिन उहाँ चाहिँ मोडलहरूसँग चाहिँ एकैछिन अलिकति व्यस्त हुनुहुन्छ के अरे यो मेकअपको लागि। हेलो, कैसे हो, कस्तो छ, सन्चै छौ?
हाय, मैं बहुत अच्छी हूँ, बहुत अच्छा लग रहा है।
अनि
हाँ,
यो सुटिङ गर्नको लागि कतिको रमाइलो, कतिको खुसी भइछ?
मेरे को बहुत अच्छा लग रहा है, बहुत ही ज्यादा, बहुत ज्यादा।
नेपाली बोल।
यहाँ बहुत रमाइलो है, बहुत ज्यादा, क्या ही बताऊं। और मेरे को तो बहुत ज्यादा अच्छा लग रहा है, ऐसे रमाइलो में मैं कभी नहीं आई।
वाह, कितना अच्छा, कति सुन्दर, कति मिठो, कति रमाइलो भइरहेछ तिजको कार्यक्रम। कस्तो लागिरहेछ?
बहुत अच्छा लागेछ, बहुत बहुत धेरै रमाइलो डान्स गर्न मिल्यो, बहुत अच्छा
बहुत राम्रो लागेको छ नि। कतिको रमाइलो भइरहेछ, कतिको एक्साइटिङ भइरहेछ होइन? अनि हाम्रो यो डाइरेक्टरजीलाई के भन्नुहुन्छ, यहाँको कस्तो लागिरहेछ? मतलब एकदम खुसी, गर्मी त भइरहेको,
राम्रो लागिरहेको छ। फेरि पनि हामीलाई बोलाउनु, गर्मी त छ लेकिन फेरि पनि बोलाउनु अग्लो बार पनि।
मतलब अघिल्लो बारको नै तपाईँहरूले यसरी बोलाओस् भन्ने चाहिँ तपाईँहरूले परीक्षा उम्मिद राख्नुहुन्छ होइन? ल ठिकै छ। अनि नानीले कस्तो लागिरहेको छ नि आजको तिजको यो कार्यक्रममा? चलो कोही बात, हिन्दी आता है, चलो हिन्दी बोलो, इङ्ग्लिस आती है। नानीलाई नेपाली नआउँदो रहेछ। नेपाली नआएको अभावले अलिकति मलाई दुःख लाग्ला। मेरो च्यानलमा चाहिँ हिन्दी त मैले खासै बोल लागेको छैन, तर पनि केही छैन, आता है। हुन त नानी नेपाली। नानीको नाम के हो त?
मिना।
मिना, पुरा नाम भन।
मिना थापा।
मिना थापा है, तर हुन त नेपाली हो, तर यो किङ कङको जस्तो छ। खेर कोही बात नहीं, नेपाली हो। तर कति यो नानीहरू कस्तो राम्रो छ। मनिषा के छ, के छ नानी? अनुहार खोल त, सन्चै छौ? कस्तो लागिरहेछ?
मजा।
मजा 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 मान्छे आज मतलब रमाइलो भइरहेछ है। तिज आउनुभन्दा पहिला साडीमा झन् मजा आइरहेछ है। कस्तो मतलब एक्साइटेड एकदम छ, फुल एकदम मतलब खुसी भइरहेछ। एउटा नानी त साह्रै नै लजायो कि तिनी नानी त केही छैन, उहाँ नानीलाई त नदेखाइदिनु होला धेरै। अनि गर्दाखेरि चाहिँ उहाँ दिदीहरू चाहिँ दिदी नमस्ते।
नमस्ते।
अनि मेरो स्वागतमा तपाईँलाई धेरै धेरै स्वागत छ है। अनि कस्तो लागेको छ यहाँ तिज आउने भन्दा पहिला तपाईँले तिजको सुटिङलाई यहाँ रेडी भइसकेछ, लगभग एन्ड भइसकेको रहेछ, म अलिकति ढिलो भयो। अनि कस्तो मतलब फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ नि। अनि गीतको अलिकति सङ्गीत गीत सुनाइदिनुहुन्छ, कुन चाहिँ गीत हो?
हजुर। मलाई पनि थाहा छैन।
अहिलेसम्म गीतको चाहिँ उहाँले सुन्नु भएको छैन, निकालिदिनु भएको छैन गीत उहाँले।
नाइ, म चिनेको छैन, मलाई थाहा छैन। नाइ। नाइ, निकाल्नु भएको छैन।
ल ठिकै छ, केही छैन।
हजुर।
अनि दिदी नमस्ते। अनि कस्तो लागिरहेछ?
एकदम खुसी,
अनि तिजको माहौल आउने नै छ, त्योभन्दा पहिला तिजको यो हाम्रो सिरिज सुरु भइसकेको छ सुटिङको।
एकदम हामी महिलाको लागि।
अनि सुटिङको टिमहरूलाई के भन्नुहुन्छ, अनि तपाईँको टिमलाई के भन्नुहुन्छ?
म त मेरो टिमहरू धेरै धेरै धन्यवाद। आज भेट हुन पाइयो होइन, एउटा चान्सले गर्दा गीतको खुसियालीमा यति रमाइलो कि खानै नखाएर आएको क्या हामी
ओ my God, oh my God, बिचरा उहाँले खाना खानु डाइरेक्टर साहबलाई पकड्नु, डाइरेक्टर साहबलाई
साडी लगाएर त झनै राम्रो। पहिला घरमा मोटी मोटी थियौँ, साडी लगाएर अलिक स्लिप स्लिप भएको छ, एकदम
एकदम स्लिप देखिनु भएको छ, हेर्नु कति, ओ my God.
अलि निक्लिएको छ।
होइन होइन, निस्किएको छैन, एकदम राम्रो देखिनु भएको छ। यही त हो नि जिन्दगी होइन। अब यो हाम्रो महिलाहरूको तिजको भनेको त मलाई पनि एकदम एकदम एक्साइटेड, मलाई एकदम खुसी हुन्छ। अनि होइन आज झन् रातो साडी नै होइन होइन, मलाई होइन, डाइरेक्टर साहब हाम्रो रोनिकजी हुनुहुन्छ, रोनिक सङजी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम यस्तो रमाइलो भइरहेछ।
म त तपाईँलाई धेरै धेरै धन्यवाद। ढोक दिया एकदम हामीले मौका दिएकोमा, हामीले ल्याएकोमा ढोक दिया। एकदम रमाइलो भएको छ, धन्यवाद।
हाम्रो रोनिकजीतिर नै आउनु त यसो। रोनिक सर नमस्कार है त, नमस्कार। म तपाईँको पछाडि तपाईँ हाम्रो असै डाइरेक्टर साहबजी नमस्कार है त। असली डाइरेक्टरजी के छ त डाइरेक्टर साहब, कस्तो उहाँ त तपाईँको ब्याकग्राउन्डको डान्सरहरू त खानै नखाइकन हामी यसरी आएको भनेर भन्छ त।
खाना खाना त खाएको होला नि त होइन? खाएको होइन?
कसैले भन्छ मेरो प्रतिज्ञा ब्याक साइडको नानीहरूले चाहिँ बिरयानी पनि खायो भनेर भन्छ, उहाँले पनि खालि स्लिमको लागि खानु भएन होला नि, त्यही भएर।
न एकजनाले दुईजनाले हो कि भेज, मैले ननभेज खाँदैन, अरूले त सबै मासु चोबारेको हुन्।
सुटिङ भनेको यस्तो रमाइलो चिज हो कि हेर्नुहोस् है त सबैले। यो भनेको एउटा मनोरञ्जन हो होइन, सबैले एउटा प्लेटफर्म हो, प्लेटफर्ममा सबै पनि स्ट्यान्ड हुन पायो, सबैले गर्न सक्नु पर्यो। हाम्रो यो रोनिकजी चाहिँ एकदम महान व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो हृदयदेखि मनभित्रबाट चाहिँ एकदम हाम्रो मेरो मुटु दाइ सर हुनुहुन्छ। त उहाँको लागि चाहिँ म यहाँ बोलाएँ, उहाँले म आएँ, एकदम खुसी लाग्यो। सुटिङको यो माहौललाई हेर्नु पाएँ, म पनि खुसी छ। अनि गीत कहिलेसम्म रिलिज हुन्छ?
गीत अब सुटिङ अब सम्पन्न भएपछि एक हप्ताको बिचमा रिलिज हुन्छ।
एक दिन कति दिन भयो सुटिङमा अरू कति टाइम लाग्छ?
सुटिङमा आजकै दिनमा भ्याउने हो सुटिङ।
आज खतम गर्ने हो?
आज खतम भएपछि अब
ल त्यो ठ्याक्कै आज त्यो 13 जुलाई होइन, 13 जुलाईमा खतम गर्ने भन्नुभएपछि अब लगभग तपाईँलाई 3 दिन।
हजुर, अब तिज नजिक नजिक छ, तिज पनि नजिक छ, अब नेक्स्ट मन्थ तिज पनि हो। अब एक हप्ताभित्रमा हामीले फाल्नै पर्छ होइन। अब यहाँबाट फुटेज पठाउनु पर्छ नेपालतिर, नेपालतिर सम्पादकतिर, सम्पादकहरू कम्प्लिट भएपछि भरे रिलिज हुने।
के छ के फुटेज किन नेपाल पठाउने, यहाँबाट हुन्न र?
यहाँबाट अलिकति सम्भव हुँदैन, त्यो चिजहरू फिल आउँदैन कि एडिट गर्दाखेरि हामीले चाहेको चिजहरू हुँदैन, कलर ग्रेडिङहरू भयो होइन, धेरै चिजहरू हामीले अब स्टोरी एकचोटि सर र स्टोरी भनेपछि उनीहरूले एडिटरले सर र हामीले केही भन्नु पर्दैन, फाइन टु फाइन गरिदिन्छन् उनीहरूले होइन।
उनीहरूले गरिहाल्छ। अच्छा, उहाँले पनि पहिले नेपालको चाहिँ पठाइदिने।
उहाँहरू पहिले हामी कन्टिन्यू गरिरहेको छौँ नि त। हाम्रो अब धेरै
अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरू गराइदिनु भयो?
म कमसेकम मेरो भयो 50-60वटा भइसक्यो होला।
50-60वटा म्युजिक भिडियो बनाइसक्नु भयो।
हजुर,
अहिलेको चाहिँ गीतमा अलिकति गीत सुनाइदिन सक्नुहुन्छ?
गीत त रातो सारी भन्ने गीत हो होइन।
अलिकति तिजको होइन, रातो साडी,
हजुर हजुर, रातो सारी गीत हो, महिला आउँछ तिज रातो सारी भन्ने गीत हो, राम्रो गीत छ एकदमै।
महिलाउने तिज, महिलाहरूको तिज रातो साडी भन्ने गीत नै चाहिँ उहाँले चाहिँ आज सुटिङ फाइनली सकाउने भन्ने भएको छ। तर चाहिँ निकै यस्तो गर्मीको यस्तो घामको बेलामा कठिन भएर निकै मेहनत र निकै मतलब मेहनतभन्दा हदसे ज्यादा खुब ज्यादा मेहनत गरेर आउनुभएको छ हाम्रो रोहन।
तिज चाहिँ अब तिजको पनि अब के अब संजोगले यस्तै हो कि अब गर्मी टाइममा तिज आउँछ, सुटिङ पनि गर्मी टाइममा गर्नुपर्छ। धेरैहरू
अलिकति दुःखको मेहनतको फल मिठो हुन्छ होइन र? त्यही बेला ठिकै छ, सङ्घर्ष त गर्ने
सङ्घर्ष त अब परदेशमा सुटिङ गर्दाखेरि धेरै चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन। अब जताभावी त्यतै अब हामी सुटिङ गर्न पाउँदैन, पर्मिसनहरू लिनुपर्छ।
पाउँदैन, हजुर जहाँ गए पनि पाइयो।
नेपालमा त हाम्रो अब जहाँ गरे त्यही त्यस्तो पाइयो। यहाँ फेरि यहाँको अब लुकेका प्रतिभाहरूलाई हामीले होइन उजागर दिने हो होइन, यस्तो पनि हुनसक्छ। अब बच्चाहरूलाई पनि हामीले उत्साह दिनुपर्छ होइन, चान्स दिनुपर्छ प्रतिभा भएका मान्छेहरूलाई, बच्चाहरूलाई। अब धेरै छन् अरू पनि धेरै प्रतिभा छ, हामीले उनीहरूलाई पनि निकाल्ने कोसिस प्रयास गरिरहेको छौँ होइन। अब त्यस्तै त्यस्तै अब रियालिटी सोहरू को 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 आउँछन्। अब
अहिले लास्ट टाइममा म रियालिटी सो पनि तपाईँले सञ्चालन गर्नुभयो त, अनि त्यसमा अलिकति
रियालिटी सो सञ्चालन चाहिँ मैले गरेको होइन, 90% म गिभअपै गरेको मैले होइन, ब्याकआउट गरेको, किनकि धेरै चिजहरू
त्यसमा काफी चिजमा तपाईँलाई चाहिँ मतलब त्यहाँ
म एग्री थिएन केही चिजहरूको, धेरै चिजहरू विवाद पनि भइसकेको थियो। म चाहिँ लास्ट अब 90% चाहिँ म ब्याकआउट भइसकेको थिएँ भोइस अफ नेपालबाट। ठिकै छ, अब केही चिजहरू त्यो the face of Nepal reality show गर्दाखेरि केही चिजहरू प्रतिभा बाहिर आए, हामीले उनीहरूलाई सम्मान गर्नुपर्छ, त्यही भन्न चाहेँ। अरू त म धेरै चिजहरू भन्न चाहन्न।
नै ठिकै छ। त्यो त बाँकी त काफी मैले धेरै मतलब के अरे सोसियल मिडियामा मैले सुनेको थिएँ, देखेको थिएँ, पढेको थिएँ, कोही चिज मैले पनि सायद पोस्ट पनि गरेको थियो, तर त्यो दुःख लाग्यो।
हजुर,
एनिवे ठिकै छ, जो छ त्यो गयो। तर आजको दिनमा चाहिँ निकै खुसी छ यहाँ दिदीबहिनीहरूलाई चाहिँ नि तिजको यहाँ रमाइलो तिजको सुटिङ भइरहेको छ है होइन।
रमाइलो त छ सर। हेर्नुहोस् अब तिजको छेकामा यस्तो अरू सुटिङ गर्दाखेरि सबै अब कुन ठाउँका, धेरै ठाउँका, कुन जिल्लाको कुन हुनुहुन्छ, सबैसँग भेला हुँदाखेरि होइन चिनजान भइहाल्छ, झन् लिङ्क बढ्छ हाम्रो होइन, खुसी बढ्छ होइन।
ल एकदम नि, एकदम सही नि। ल हुन्छ त नि हाम्रो ठिक छ। ल रोनक सर होइन, अनि हाम्रो मोडलजी सर एकपल्ट यता यसो हाम्रो क्यामेरा त्यो फेसतिर ध्यान। मोडलजी अहिले आजको यस भिडियोको प्रथम नायक मतलब सुपर हिरो है, उहाँको नाम त भन्नु
नमस्कार, म जितेन्द्र बाबु। हाम्रो यो फरिदाबाद सेक्टर 16को एमा रातो साडी लाई भन्ने तिजको गीत हामीले सुटिङ सम्पन्न गरेका छौँ आज। लगभग 60% चाहिँ सकिसकेको छ।
पर्सेन्ट जति सकिसकेको छ, अब 40% अझै पेन्डिङ छ।
अब 40% चाहिँ हामी पेन्डिङ छ।
कतिको गर्मीको महसुस भइरहेछ अनि कतिको खुसी भइरहेछ अनि कस्तो लागिरहेछ?
खुसी त भन्दाखेरि चाहिँ प्रवासमा भएर पनि आफ्नो गीत सङ्गीतलाई माया गर्दाखेरि होइन, यो सुटिङको माहौल दिदीबहिनीहरूसँग चाहिँ दुःख सुख साटेर सुटिङ गर्न सम्पन्न पाउँदाखेरि चाहिँ म असाध्यै खुसी छु। र यो गर्मीले गर्दाखेरि अलिकति चाहिँ सताएको छ होइन।
होइन, कोही बात नहीं। अब यो के होइन, यो भगवान्ले बनाएको चिज होइन, कहिले गर्मी कहिले सर्दी कहिले गर्मी होइन।
हजुर हजुर हजुर
यो त 6 महिना गर्मी त 6 महिना के अरे यो हाम्रो बडीलाई उहाँले पनि टेम्परेचर नर्मल राख्नेको लागि उहाँले बनाइदिनु भएको छ, ठिकै छ।
हजुर,
अनि नयाँ गीतको लागि बेस्ट अफ लक अनि कङ्ग्रेचुलेसन, खुसी लाग्यो होइन।
त्यही भनेर चित्त बुझाउँ। Thank you so much. होइन, यो चाहिँ रातो साडीलाई मालिका डिजिटल युट्युब च्यानलबाट आउँदैछ। यसमा चाहिँ लय चाहिँ मेरो छ, शब्द चाहिँ हाम्रो केशव नेपाली सरको छ भने सिङ्गर गायिका चाहिँ चाँदनी सिंह हुनुहुन्छ भने गायक चाहिँ तपाईँको करण नेपाली हुनुहुन्छ।
अच्छा, ल आफ्नै। अच्छा, उहाँको भोइस एकदम मिठो थियो।
मोडलको रूपमा चाहिँ मैले अनि स्वयं मैले गरेको छु भने अर्को चाहिँ राहुल घिमिरे हुनुहुन्छ।
अच्छा,
र फेरि मोडलको तर्फैबाट चाहिँ लेडिजको उसमा चाहिँ चाँदनी सिंह स्वयं आफै हुनुहुन्छ भने मोनिका नेपाली सायद अर्को चाहिँ यसमा चाहिँ र यहाँ हाम्रो नेपाली दिदीबहिनी सबै सम्पूर्णको एक आपसको चाहिँ सहयोगको भावनाले होइन, सहयोगकोले गर्दा हामी चाहिँ आज चाहिँ 80 के अरे तपाईँको चाहिँ 60% चाहिँ सम्पन्न गरेछौँ र 40% पनि हामीले चाहिँ सम्पन्न गरेर एक हप्ताभित्रमा चाहिँ मालिका डिजिटल युट्युब च्यानल मार्फत चाहिँ हामी चाहिँ आउनेछौँ भन्दै मेरो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
रूपले हामी यहाँ बस त thank you so much. अनि अब यहाँ हाम्रो मोडल सरले पनि यहाँ यति मिठो कुरो गरिदिनु भयो र त्यस्तै गरी उहाँको आफ्नो सबै डिटेल पनि बताइदिनु भयो।
दुई चार शब्द राख्नु।
र त्यस्तै गरी चाहिँ आज यो युट्युब च्यानलको मार्फत म यहाँ उपस्थित भएको छु। र त्यस्तै गरी हाम्रो चाँदनीजी पनि नमस्ते जी, हाम्रो उहाँ खुद स्वयं उहाँकै आफ्नै लय भोइस गर्दो रहेछ उहाँले है गर्दै। नमस्ते, कस्तो भइरहेछ मोडल पनि अनि सिङ्गिङ पनि?
ठिकै भइरहेछ, राम्रो हजुर।
एकदम रमाइलो लागिरहेछ नि। तिजको मोहल्ला छ, रातो साडी झललै छड्के तिराली लाउँदै अनि कति रमाइलो भइरहेछ। कस्तो मतलब कतिको एक्साइटेड भएको छ? गर्मी लागेको छ कि छैन होला?
गर्मी त सर अब यो दिल्लीमा त धेरै छ गर्मी त, अब मेकअप पुरा बगिरहेछ, निक्लिरहेछ, त्यसपछि टचअप गर्नु परिरहेछ।
गर्मी बहुत लाग्छ एकदम निक्लिन्छ है गर्दा रहेछ। तर ठिकै छ, मेहनतको फल मिठो हुन्छ भन्छ होइन। अनि त्यस्तै गरेर ठिकै छ, मेहनत गर्नुपर्छ, अगाडि स्टेपमा माथि चढ्नको लागि चाहिँ हरेक पाइदो माथि जानुपर्छ।
हजुर सर।
ठिक छ, बेस्ट अफ लक, कङ्ग्रेचुलेसन। तपाईँको नयाँ गीतको लागि चाहिँ म धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। Okay, thank you so much guys. म यतिखेर चाहिँ अब यो फरिदाबाद भन्ने ठाउँमा आएको थिएँ। हाम्रो सबै हाम्रो यहाँ सुटिङ भइरहेको थियो। कान्छा सारू युट्युब च्यानलमा चाहिँ मैले अपलोड गर्छ। म कान्छा सारू मगर र कान्छा सारू युट्युब च्यानलमा चाहिँ तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद।